नमस्ते, खरसाङ टाइम्समा तपाईलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अर्को तरिकाले मोटिभेट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर चाहिँ तपाईलाई चाहिने सामानहरू सर्च गरेर खरिद गर्न सक्नुहुनेछ। त्यसले चाहिँ हामीलाई मोटिभेसन मिल्दछ। र अब चाहिँ आजको खबरहरूमा जान चाहन्छु। आज 14 जुन 2026 आइतबारको दिन परेको छ र यो चाहिँ हो फटाफट न्युजहरू र म चाहिँ फुर्बा। अब चाहिँ आजको पहिलो खबरमा जान चाहन्छु। क्याबिनेट मन्त्री दिलीप घोष पहाड आउनुभएको छ र यसै बेला चाहिँ उहाँसँग गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले भेट गरेको फोटो सार्वजनिक भएपछि यसको चर्चा चारैतिर भइरहेको छ। र यसरी नै जीएनएलएफ अध्यक्ष मन घिसिङले पनि उहाँसँग भेट गर्नुभएको एउटा तस्बिर फेरि पनि सोसल मिडियाहरूमा सार्वजनिक भएपछि यसको पनि चर्चा भइरहेको छ। र हामीलाई थाहा छ कि गोर्खा जनमुक्ति मोर्चाले अहिले बेस्ट अफ the बेस्टको कुरा गरिरहेको छ, संवैधानिक व्यवस्था, अनि जीएनएलएफले भने खुलेर नै छैटौँ अनुसूचीको कुरा गरिरहेको छ। र यसरी अब बीजेपी जो चाहिँ दिने पार्टी हो, उहाँहरूले भने अहिलेसम्म केही पनि भनेको छैन, के दिन्छ अथवा कस्तो खालको व्यवस्था भनेर स्पष्ट रूपमा भने भनिसकेको छैन। तर अहिले हामीले यो दुईटा फोटो देख्दाखेरि चाहिँ पहाडी राजनीतिमा चाहिँ अब केही न केही हलचल हुनेवाला जस्तो देखिन्छ। तर कति बेला फेरि हाम्रो पहाडको नेताहरूको बयानहरू सुन्दाखेरि अझै पनि एक साल या डेढ साल चाहिँ संवैधानिक व्यवस्था पाउनको लागि लाग्ने रहेछ जस्तो पनि लाग्दछ। र अब चाहिँ हामी अर्को खबरमा जान्छौँ। आसामको जोरहाटमा चाहिँ हिजो एयरफोर्सको एउटा प्लेन दुर्घटनाग्रस्त भएको जानकारी आएको छ र यो दुर्घटनामा चाहिँ जम्मा 5 जना जवानहरूको दुःखद निधन पनि भएको जानकारी आएको छ र यो घटनालाई लिएर डिफेन्स मिनिस्टर राजनाथ सिंहले पनि दुःख व्यक्त गर्नुभएको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। कालिम्पोङमा एमपी राजु विष्ट अनि एमएलए भरत छेत्रीको उपस्थितिमा 9 माइलमा नवनिर्मित आवासीय भवनको उद्घाटन पनि भएको थियो र यो उद्घाटन एमपी राजु विष्टको हातबाट नै भएको जानकारी आएको छ। साथै 8 घर परिवारलाई उनीहरूको नयाँ घरको चाबी पनि हस्तान्तरण गरेको जानकारी प्राप्त भएको छ। ती 8 परिवारले भने नोभल्टी कार अनि बस पार्किङ परियोजनाको लागि आफ्नो घर जग्गा त्यागेको थियो र यसै कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई उहाँहरूको घरको चाबी हस्तान्तरण गरिएको छ। र यो कार्य गरिसकेपछि एमपी राजु विष्ट अनि एमएलए भरत छेत्रीले एकदमै खुसी लागेको भनेर भन्नुभएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा रहेका पुडुङ ग्राम पञ्चायत जनप्रतिनिधिहरू साथै नेताहरूले भने गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई समर्थन जनाएको जानकारी प्राप्त भएको छ। र यसरी अब पुडुङ ग्राम पञ्चायत गोर्खा जनमुक्ति मोर्चाको कब्जामा हुने जस्तो पक्कापक्की देखिएको छ। र यसरी कतै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ग्राम पञ्चायतहरू बीजेपीको कब्जामा भएको छ त कतै गोर्खा जनमुक्ति मोर्चाको कब्जामा भएको छ। र यसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको चाहिँ पञ्चायतको कब्जाहरू अब कम हुँदै गइरहेको देखिरहेका छौँ दिनदिनै। र अब हामी अर्को खबरमा जान्छौँ। जीएनएलएफ पार्टीले आफ्नो सङ्गठन विस्तार गरिराख्दाखेरि मिरिक ओकेटी क्षेत्रबाट भने 80को दशकमा गोर्खाल्यान्ड आन्दोलनमा सक्रिय भूमिका निर्वाह गरेका अग्रजहरू पनि अघि आएका छन् र उहाँहरूसँग केही छलफलहरू पनि गरिएको जानकारी प्राप्त भएको छ। र अब भने ती 80का दशकमा आफ्नो भूमिका निभाउने आन्दोलनमा एकदमै सक्रिय भएको अग्रजहरू पनि अगाडि आएर नै जीएनएलएफलाई साथ अनि समर्थन दिइरहेको देखिन्छ। हिजो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको खरसाङ महकुमा अन्तर्गतका 9वटा समष्टि प्रतिनिधिहरूलाई लिएर एउटा सभा बसेको जानकारी प्राप्त भएको छ र यो सभा पार्टीका सीडब्ल्यूसी मेम्बर नर्बु छिरिङ भुटियाको अध्यक्षतामा भएको पनि जानकारी प्राप्त भएको छ।
र यो सभामा चुनावपछि पार्टीको सङ्गठन विस्तार अनि भावी रणनीति विषयमा छलफल गर्नका लागि पनि बसेको भनेर जानकारी आएको छ। र यो सभा चाहिँ एकदमै राम्रोसँगले सम्पन्न भएको र धेरैजना प्रतिनिधिहरूको उपस्थिति पनि रहेको जानकारी समेत आएको छ। आज जिटिए चिफ अनित थापाले खरसाङको वार्ड नम्बर 6मा बनिएको भूतपूर्व सैनिक वेलफेयर सोसाइटीको नवनिर्मित भवनको उद्घाटन गर्नुभएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा जिटिए चिफ अनित थापासँगै केही सभासदहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ र कार्यक्रम सफल बनेको पनि आयोजकहरूले बताउनु भएको छ। आज खरसाङ विधानसभा क्षेत्र अन्तर्गत कालीझोडामा एमपी राजु विष्टले एनएचपिसीको सहयोगमा चाहिँ एउटा एम्बुलेन्स प्रदान गर्नुभएको जानकारी प्राप्त भएको छ। र यो एम्बुलेन्सले क्षेत्रका मानिसहरूलाई धेरै सहयोग पुग्नेमा पनि उहाँले विश्वास राखेको छ। र यसका साथै एमपी राजु विष्टले एनएचपिसीलाई पनि यसरी शिक्षा, स्वास्थ्य अनि अन्य विकासका कार्यमा सहयोग गरेकोमा धन्यवाद समेत व्यक्त गर्नुभएको छ। सिक्किमकी एकजना जुन चाहिँ 22 वर्षीय युवतीको चाहिँ बेङ्गलोरमा आफ्नै बोयफ्रेन्डले हत्या गरेको एउटा घटना आएको छ। हत्या गर्ने बोयफ्रेन्ड भने दार्जिलिङ निवासी रहेको पनि बताइएको छ। उनीहरू दुवैजना हालै मात्र बेङ्गलुरु कामको सिलसिलामा पुगेको जानकारी प्राप्त भएको छ र हाल भने पुलिसले अनुसन्धान गरिरहेको छ यो केसमा। र यो भने दुःखद घटना हो। यसरी हाम्रा युवा युवतीहरू बाहिर काम गर्न जान्छन् अनि उनीहरूमा केही असमझदारीहरू भयो भने यसरी झगडा नै गरेर मृत्युसम्म हुने घटनाहरू घटिरहेको छ। र अब हामी अर्को खबरमा जान्छौँ। अन्तत डेलो पार्कमा जुन हङ्गामा मचेको थियो, जुन व्यक्तिले हङ्गामा मचाएको थियो, जसको नाम चाहिँ बिटु विश्वास भनेर भनिएको छ, उहाँले चाहिँ अहिले पहाडवासीसँग माफी मागेको छ। उहाँले एउटा फेसबुक पोस्ट मार्फत चाहिँ यो माफीनामा मागेको हो। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। पहाडको छोरा पुष्कर गुरुङले आफ्नो क्षेत्र साथै आफ्नो देशलाई रिप्रेजेन्ट गर्दै हालै दिल्लीमा भएको सेरु क्लासिक ओलम्पिया प्रो क्वालिफायरमा भाग लिएको थियो। उनले मेन्स फिजिक क्याटेगोरी बीमा चाहिँ 20 देशको 60 भन्दा ज्यादा एथलिट्सहरूसँग कम्पिट गर्दै 85 केजी वेट क्याटेगोरीमा पाँचौँ स्थान हासिल गरेको पनि जानकारी प्राप्त भएको छ। र यही प्रतियोगितामा चाहिँ उहाँले 2024मा भाग लिँदाखेरि चाहिँ 10th पोजिसनमा आउनुभएको थियो र यसपालि भने पाँचौँ पोजिसनमा आएको छ। यो एकदमै ज्यादा प्रोग्रेस हो र यसरी नै तपाईँ प्रोग्रेस गर्दै जानुहोस् अनि आफ्नो क्षेत्रको नाम राख्दै जानुहोस्। तपाईँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
नमस्ते दार्जिलिङ, this is your champ Pushkar Gurung. So आज चाहिँ सेरु क्लासिकको ओलम्पिया प्रो क्वालिफायर सोमा I'm very happy with the result. धेरै खुसी छु, धेरै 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 भन्दा धेरै खुसी छु for my family, for my people, for my fans and my well wishers है। धेरै खुसी छु कि अब this is my second time, यो मेरो सेकेन्ड टाइममा टप फाइभमा आउनु सफल भएँ, किनभने फर्स्ट टाइममा आउँदाखेरि म टप 10 आएको। And this is to let people know, हाम्रो एथलिटहरूलाई, just to let you know that this is the toughest game, this is the biggest game. मैले यत्रो बडी बिल्डरहरू देखेको पनि थिइनँ यहाँ जुन चाहिँ कम्पिट गर्नुपर्छ, and that's a lovely experience. अनि म पहिलाको भन्दाखेरि 6-7 केजी र मसल मास गेन गरेर आउनुमा, अपग्रेडेड भएर आउनुमा म धेरै खुसी छु। Medal is something very important, but that just a part of मेडलले चाहिँ एउटा डेजिग्नेसन देखाउँछ कि यो हो भनेर। तर अब एउटा हार्डवर्क एन्ड डेडिकेसनको रिजल्ट चाहिँ मेरोमा थियो। मैले 110% ट्राई गरेँ and I could bag fifth place. So त्यसको लागि धेरै धन्यवाद। सो नेक्स्ट टाइम त आउँछ नै होला, this is the second time. So मलाई माया यसरी नै गरिदिनुहोस्, सपोर्ट यसरी नै गरिदिनुहोस्। म अझै ठुलो ठुलो गेमहरू, अब हुन त अब योभन्दा ठुलो गेम त कुन चाहिँ होला र, तर पनि बिगेस्ट सोमा खेलेर पहिला टप 10, अहिले टप फाइभमा आउनुमा धेरै खुसी छु and thank you people.
Shri Chandra college कलकत्ताद्वारा भर्चुअल रूपमा आयोजित राज्य स्तरीय ई फोटोग्राफी प्रतियोगितामा मिरिक महाविद्यालयका विद्यार्थीहरूले पूर्ण रूपले विजय हासिल गरेको जानकारी प्राप्त भएको छ। महाविद्यालयको तर्फबाट जम्मा 8जना विद्यार्थीहरूले भाग लिएका थिए, जसमा 3 जनाले तिनैवटा पोजिसन हासिल गरेर जित हात पार्न सफल बनेको पनि जानकारी प्राप्त भएको छ। र यसरी फर्स्ट पोजिसन, सेकेन्ड पोजिसन अनि थर्ड पोजिसन, यो तिनैवटा पोजिसन चाहिँ मिरिक महाविद्यालयका विद्यार्थीहरूले नै जित्न सफल बनेको छ। आज सिलगढीको गुरुङ बस्ती क्षेत्रमा भानुभक्त समिति सिलगढीको आयोजनामा बागवीर गुरुङको शालिग अनि प्रधाननगर क्षेत्रमा पुण्यप्रसाद प्रधानको शालिग अनावरण कार्यक्रम गरिएको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा विभिन्न गोर्खा नेताहरूको पनि उपस्थिति रहेको थियो, साथै क्षेत्रका एमएलए अनि मन्त्रीहरूको पनि उपस्थिति रहेको थियो। र यस्तो खालको कार्यक्रम चाहिँ सिलगढी क्षेत्रमा एकदमै आवश्यक थियो र यो आवश्यकता चाहिँ भानुभक्त समितिले चाहिँ पुरा गरिदिएको छ। र यसले के गर्छ भन्दाखेरि चाहिँ सिलगढीमा हाम्रो इतिहासलाई चाहिँ धेरै लामो समयसम्म बचाउनमा धेरै ठुलो योगदान पुर्याएको छ। र भानुभक्त समितिलाई हाम्रो तर्फबाट पनि बधाई अनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो कार्यक्रमको निम्ति। अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। बर्खाको समय खोलाहरूमा जाँदाखेरि चाहिँ तपाईँहरूले होसियार गर्नुपर्छ, किन भन्दाखेरि अहिले घटनाहरू घट्न सक्छ विभिन्न खालको, र खोला नालामा जाँदाखेरि हाम्रो क्षेत्रमा पनि एकदमै सतर्क अनि सचेत हुनुपर्छ। यसरी नै हाम्रो क्षेत्र भन्ने बित्तिकै दुधेमा चाहिँ धेरै पर्यटकहरू आउने गर्छ र दुधेमा कतिजना पर्यटकहरूले अटेरी पनि गर्छ, खोलातिर गएर समयमा नै खोलाबाट निस्किँदैन अनि केही घटनाहरू घट्न सक्छ। तपाईँहरूले यहाँ एउटा भिडियो हेर्न सक्नुहुनेछ।
र यस्तो अटेर गरेर बसिदिन्छ, यति ठुलो पानी, अब यिनीहरू तर्नु सक्दैन। यहाँ अघिदेखिको आवाज लगाएको निस्की निस्की, यहाँ कत्रो पानी आएछ, यहाँ हेर न नटेरेको, यहाँ पानी बसिदिएको यहाँ यस्तो रिस उठ्दो छ भगवान, खोला बढे। अरे ओ दिदी इधर आके लगा दो ना, बच्चे को निकालो साइड में पहले। यहाँ हेर है, अपुई नटेर्ने भएर भगवान, सानपट्टिले बस्दै थिए कि भगवान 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 भगवान। ओ दिदी यहाँ से भाग जाओ, यहाँ से नदी आएगा, भाग जाओ, उधर जाओ उधर। यहाँ यस्तो अटेरी गरेर बसिदिन्छ। यहाँ माथि हेर न, के भन्नु भन्नु त यस्तो अटेरी गर्नेहरूलाई। जल्दी जाओ, जल्दी उधर जाओ, यहाँ ये भी नदी आएगा। यहाँ हेर अटेरी गरेको, यहाँ हेर खेलान्ची गर्छ, यस्तो खेलान्ची गर्छ कि। आप तेज है, इधर से हाथ लगा दो, पकड़ो ना पकड़ो जाके थोड़ा सा इधर इधर। बाप रे, यहाँ हेर, यहाँ हेर, यहाँ भगवान, यहाँ हेर, इतना पानी बढ़ रहा है, मैं कब से आवाज लगा रही हूँ आप लोगों को। अब इन लोगों को मैं मारूंगी ना, ये लोग मजाक कर रहे हैं यहाँ पे। आप लोग क्या कर रहे हैं यहाँ पे, क्या कर रहे हो? इतना मजाक क्यों कर रहे हो इतने बड़े नदी में? इतना बड़ा नदी में मजाक क्यों कर रहे हो? नदी बढ़ाई दिया, दिखाई नहीं देता है। जल्दी आ जाए, उस साइड भी नदी आएगा, जल्दी निकलो आप लोग, जल्दी निकलो, जल्दी, उस साइड नदी आ रहा है, जल्दी निक्लो। यतिसम्म नट्टिने उ यहाँ झन्डै बग्यो यहाँनिर। ओ नदी आ रहा है, देखा। उयो एउटा नि बगाएर तल निस्केको अहिले पारी छ। यहाँ हेर्नु न, यस्तो अटेरी गरिदिन्छ कि पानी पानी नदिए क्या जङ्गलीहरू साला। मान्छे हो कि राक्षस हौ। इधर आ जाओ, इधर, यहाँ से नदी आएगा। यहाँ हेर, लाइक उयो लाइक गर्दै बस। यहाँ से नदी आएगा, उधर बैठ के खाओ ल भन्दैछ। ठिक है, बैठ जाओ।
ओके, अब यस्तो खालको घटनाहरू घट्न सक्छ, त्यही भएर तपाईँहरू पनि यदि खोलातिर जाँदै हुनुहुन्छ भने अलिकति सतर्क अनि सचेत चाहिँ बस्नुहुन हामी अनुरोध गर्दछौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई छोड्नेहरू पहाड भई अहिले बढिरहेको छ र चारैतिर तपाईँहरूले देखिराख्नु भएको छ, पञ्चायत सदस्यहरू, पञ्चायतका पदमा बसेका व्यक्तिहरू अनि पार्टीकै पनि पदमा बसेको व्यक्तिहरू चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई छोडेर गइरहेको छ। र यस्तै बेलामा चाहिँ गोर्खा सेवा सेनाका विक्रमादि राईले ती पार्टी छोडेर जानेहरूलाई केही सन्देश दिनुभएको छ र कस्तो खालको सन्देश हो भनेर जान्न चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियो हेर्न सक्नुहुनेछ।
यो घरको काम गरेर बलुवा बोकेर दुनियाँभरको भारी बोकेर हत्तु भएको बेलामा भाग प्रमुखको एक दुईवटा राजीनामा पत्र पढ्छु कि छक्क पर्छु, छक्कै पर्छु म। क्या हो यस्तो? यो बैमानी त इमान्दार साथ गर, बैमानी माथि पनि अझै बैमान छौ यार। थेत्तेरिका। भागो प्रमुखकोहरूले अहिले पार्टी छोड्दैछ फटाफट। सबैको राजीनामामा एउटा कुरो चाहिँ मैले सिमिलर समान देखेँ क्या, त्यो के भन्नुहोस् त? पार्टी छोड्नुको कारण व्यक्तिगत समस्याले। ए छट्टु हो, सिधै भन न हौ, किन ढाँट्छौ? सबैलाई थाहा भयो त तिमीहरूले किन पार्टी छोडेको भनेर। अब तृणमूलको सरकार छैन, अनित थापाको टाउकोमा सरकारको आशीर्वाद छैन, अब मजा आउँदैन, अब के पनि पाउँदैन, अब काम गर्नु मजा आउँदैन, सत्ता रहेन हातमा, सत्ता बिना म सास फेर्न सक्दिनँ भनेर लेख न। के बिना बित्थामा थाहा भएकै कुरो है, त्यो सेतो कलरलाई दुनियाँ सार्वजनिक ठाउँमा हेर त कालो, हेर त कालो भने जस्तो भएन। लाजा मर्दो, सिधा भन न, सत्ता बिना सास चल्दैन हाम्रो भनेर भन त। किन दुनियाँलाई आफू जस्तो हरिलठक सम्झेको? कमसेकम आफ्नो त्यो स्वभावसँग त के अरे इमान्दार बस। म डर छेरुवा हो, हामी डर छेरुवा, एक नम्बरको डर छेरुवा कायर हो। सत्ता हातमा छैन भने सास बढ्छ, सास रोकिन्छ, छातीमा के के हुन्छ, ढुकढुक हुन्छ, निन्द्रा लाग्दैन रातभरि भन न। त्यसरी लेख न पार्टी छोड्नु मन छ भने। कता हावाको के अरे पारिवारिक समस्या भनिबसेको, व्यक्तिगत समस्या भनेको। भोटभन्दा अगाडि व्यक्तिगत समस्या थिएन, नाची नाची भोटमा आएको होइन। अहिले स्वाङ पार्छ, नलेख त्यस्तो। तेरिका। यहाँ भयङ्कर भयङ्कर जन्डा जन्डा घटिया मान्छेहरू पनि लजाइसके तिमीहरूको त्यो राजीनामा देखेर। अलिकति आफ्नो स्वभावलाई चाहिँ इमान्दारितापूर्वक समाजमा राख। कुनै के अरे सरकारी सहुलियतमा काम गर्नुको निम्ति अब अलि साह्रो पर्ने भयो हामीलाई, सत्ता बिना हामी सास फेर्नु नसक्ने मान्छेहरू हौँ, त्यस कारणले गर्दा हामी अनित थापाको साथ छोड्दैछ। उसको एकदम अब सक्यो, उसको छैन कनेक्सन बङ्गालसँग, अब कि त भाजपा कि त विमल गुरुङ कि त अर्को पार्टी ताक्छौँ भनेर लेख न। लाजा मर्दो, सबले पारिवारिक समस्या अरे, त्यो पनि भोट हार्ने बित्तिकै पारिवारिक समस्या सुरु भएछ। के हो तिम्रो त परिवार पनि टिएमसी हो क्या हो? समस्या सुरु भएको छ त टिएमसी परिवारमा भोट हार्ने बित्तिकै। टिएमसी जस्तो परिवार थियो, टिएमसी पार्टी जस्तो। लाजा मर्दो, लाज हुन्छ है, लाज हुन्छ। दुनियाँको सबैभन्दा नम्बर 1 बैमान मान्छे ल्याएर दार्जिलिङमा तिमीहरूको राजीनामा पढ्नु लगायो भने त्यो मान्छेले मर्छ, झुन्डेर मर्छ त्यो मान्छे पनि।
ओके, अब उहाँको सन्देश चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर, लङभ्यूमा अहिले 72 घन्टाको अनसन चलिरहेको छ। हामीले तपाईँहरूलाई हिजो पनि भनेको थियो र हिजोबाट नै यो अनसन सुरु भएको हो। 5जना जम्मा श्रमिकहरू चाहिँ त्यहाँनिर अनसनमा बसिरहेको छ र त्यो अनसन गर्नुको मुख्य कारण भनेको चाहिँ उनीहरूको पिएफ, ग्रेच्युटी अनि वेतन अनि विभिन्न प्रकारको पैसाहरू पाउनुपर्ने अहिलेसम्म मालिकले दिएको छैन र यो अनसनको चाहिँ 50 दिन बितिसक्दा पनि केही नहुँदाखेरि चाहिँ उहाँहरूले अब 72 घन्टाको अनसन सुरु गरेको हो। र यो 72 घन्टाको अनसन सुरु गर्ने बित्तिकै यो एउटा प्रतिक्रिया पनि आएको छ सरकारको तर्फबाट र त्यो चाहिँ हो 19 तारिकको दिन चाहिँ एउटा मिटिङको निम्ति पत्र पनि आएको जानकारी प्राप्त भएको छ। तर अहिले हामीले न्युज बनाउँदासम्म चाहिँ यो हिजोको अनसनको चाहिँ 30 घन्टाभन्दा ज्यादा भइसकेको छ र दिउँसोको एउटा यो सानो क्लिप हेर्न सक्नुहुनेछ, जसमा चाहिँ आन्दोलनकारी अर्थात् अनसनमा बस्ने व्यक्तिहरूको परिस्थिति चाहिँ कस्तो थियो भनेर देखाइएको छ।
र नमस्कार सबैजनालाई है। अहिलेको अपडेट यस्तो छ, हाम्रो एकजना अनसनकारी बिन्द्या थापाको चाहिँ अहिले अलिकति प्रेसर लो भएको छ है। उहाँ अलिकति बिसन्चो हुन थाल्नु भएको छ, अलिकति अहिले यस्तो चाहिँ लगाइदिइरहेको छ हो, तर उहाँ चाहिँ अलिकति बिसन्चो हुनु भइरहेको छ। श्रमिकहरूले मनोबल बढाउनको लागि सबैजना उपस्थित त हुनुभएको छ, तर अब चाहिँ बिस्तारै बिस्तारै स्वास्थ्य बिग्रिँदै गएको हामीले देख्दैछौँ है। यहाँ तपाईँले देख्नु सक्नुहुनेछ, हिजो 114/80 थियो, त्योपछि 110/70 भयो, त्योपछि अघि 1:30मा नाप्दा 95/60 छ। सो यहाँबाट बुझ्न सक्नुहुनेछ तपाईँहरूले, बिस्तारै बिस्तारै रिग्रेस गर्दैछ या है, अलिकति हेल्थ डिटोरिएट हुँदैछ, बिग्रिँदै जाँदैछ है। जाऊ न त अन्त तिमी जानु भने। खै 26 घन्टा चाहिँ भइसक्यो है, एक दिन त नाङ्गिसक्यो, तर श्रमिकहरूको भने मनोबल एकदम घटेको छैन है, सङ्घर्ष जारी छ।
ओके, अब यस्तो खालको सङ्घर्ष हाम्रो पहाडको श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूले गरिरहेको छ र हरेकपल्ट गर्नु नै पर्छ आफ्नै पैसा पाउनका लागि पनि। र यस्तो खालको समस्या कहिले समाधान हुन्छ भन्ने पनि प्रश्न सबै श्रमिकहरूको मनमा उब्जिएको छ। र आजको फटाफट न्युजहरू चाहिँ यति नै थियो। तपाईँहरूलाई यदि मन पर्यो भने एकजना व्यक्तिलाई सेयर गरेर हाम्रो च्यानल पनि रेकमेन्ड गर्न सक्नुहुनेछ। र म चाहिँ अब तपाईँहरूको अगाडि भोलि फेरि नयाँ फटाफट न्युजमा भेट्नेछु भन्दै तपाईँहरूले चाहिँ हाम्रो यो अघिल्लो भिडियोहरू पनि हेर्न सक्नुहुनेछ, जसमा चाहिँ हामीले विभिन्न प्रकारको घटनाहरूलाई समावेश गरेका छौँ। र अब चाहिँ छुट्टिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् अनि स्वास्थ्य सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।